ल, सम्पूर्ण कलाकार प्रेमीहरूलाई म थापा, महेश थापा चतुरीको तर्फबाट नमस्कार भन्न चाहन्छु र हाम्रो सञ्जीव श्रेष्ठ फ्यान क्लब र गाउँघर खबर.कम अल टिमलाई पनि म नमस्कार भन्न चाहन्छु। यहाँ हाम्रो गाउँघर खबर.कममा हाम्रो चाहिँ नि अमूल्य समयको बावजुद पनि हाम्रो गीता श्रेष्ठ हाम्रो गाउँघर खबर.कममा आएर दुई चारवटा मनका कुराहरू राखिदिन आउनुभएको छ। गीताजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार दाइ। हजुर एकदम ठिक छु।
अनि अब सुरु गरौँ।
हुन्छ दाइ।
तपाईँ कुन ठाउँबाट आउनुभएको?
म चाहिँ कपनबाट आएको दाइ।
कपनबाट आउनुभएको।
हुन्छ।
हजुरको पुरानो बासस्थान यतै हो, कपनकै हो।
म कपनकै हो।
ल, धन्यवाद। अनि अब तपाईँ यो कलाकार क्षेत्रमा लाग्नु भएको कहिलेदेखि?
म लागेको धेरै भएको छैन दाइ, म नयाँ नयाँ नै हो। योभन्दा अगाडि एउटा खेलेको छु मैले, अल्छी जेठानी।
अल्छी जेठानी
हजुर, अनि अर्को पनि आउँदैछ, त्यसको चाहिँ नाम चाहिँ खुलाइसक्नु भएको छैन।
अभिनय चाहिँ गरिसक्नुभयो।
हजुर, गरिसकेँ।
भनेपछि तपाईँले पहिलो खेलेको चाहिँ सिरियल कुन?
सिरियल होइन, short movie हो।
Short movie.
हजुर,
ए, त्यो सर्ट मुभीमा तपाईँको रोल के थियो?
मेरो जेठानीको रोल थियो।
जेठानीको रोल थियो।
हजुर,
अनि तपाईँलाई स्मरण छ जेठानीको रोलमा तपाईँले कुन भूमिका निर्वाह गर्नुभएको थियो?
हल्का छ, याद छ।
याद छ? ल, हाम्रो दर्शकहरूको अगाडि हजुरको चाहिँ एउटा अभिनय चाहिँ प्रस्तुत गरौँ न।
हजुर, अब उताबाट म बिहान उठेकै हुँदिनँ, भर्खर उठेर बाहिर निस्किराखेको हुन्छु। त्यस पछाडि देउरानीले चाहिँ पानी बोकेर आइराखेको हुन्छ। म ढोकाबाट ठ्याक्क निस्किन्छु। निस्केपछि उसले के भन्छ नि, भर्खर उठ्नु भएको भनेर भन्छ उसले, यतिखेर उठ्ने भनेर। अनि मैले भन्छु उठ्छु त म भनेर मैले भन्छु। त्यस पछाडि अनि उसले मलाई मुखमुखी लागिराखेको हुन्छ। अनि मैले उसलाई भन्छु तेरो मुख सुख स्यातिदिन्छ है चोथाले, कति बोले कि त भनेर म उसलाई पिट्न जान्छु। त्यस पछाडि उताबाट उसको बुढा आउनुहुन्छ, यताबाट मेरो बुढा आउनु भएपछि अनि त्यसपछि त्यति नै हो भना भन्नुहुन्छ, अनि दाजुभाइको हुन्छ, अनि त्यस्तै त्यस्तै नै छ।
पहिलो रोलै तपाईँ त्यहीको।
हजुर, मेरो पहिलो रोल।
अनि अब सिरियलहरूमा अन्त कुन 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 ठाउँमा अफर आइरहेछ?
अफर आउनु त मलाई भाउजूबाट पनि आएको छ, अब अनि अर्को केसरी भन्नु भइहाल्यो होइन, त्यही त्यो दुईवटाबाट आइरहेको छ।
ठिकै छ। अनि अब तपाईँ आज हाम्रो यो गाउँघर खबर.कमको चाहिँ स्टेजमा आएर अन्तर्वार्ता दिन आउनुभयो र हाम्रो यो कमेडीमा आएर तपाईँले एउटा आफ्नो कला, आफ्नो एउटा चाहिँ आफ्नो अभिनय देखाउनु भयो।
हुन्छ
यसमा तपाईँलाई आज हाम्रो पहिलो दिन हाम्रो कमेडीमा काम गर्दाखेरि कमेडीमा चाहिँ अलिकति हामीले समसामयिक विषयहरूलाई दर्शाउन खोजेको हुन्छ र भइपरिरहेको घटनाहरूलाई यथार्थमा उतार्न खोजिरहेको हुन्छ।
हजुर,
त्यसरी यथार्थमा उतार्दा पनि कतिपय कुराहरू अलिकति कतिपय मान्छेहरूलाई नपचाउने शब्दहरू पनि हामीले युज गर्न परेको हुन्छ। यसमा हामी हाम्रो टिममा काम गर्दा तपाईँलाई कस्तो अनुभव भयो आज पहिलो दिन हजुरको?
मलाई चाहिँ कस्तो लाग्यो भने दाइ, मैले हजुरहरूको पेज हेरि नै राखेको हुन्छु होइन।
हजुर
हजुरहरूको कस्तो हुन्छ भने पेजमा मैले हेर्दाखेरि पनि सन्देशमूलक जानकारीहरू दिइराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पनि म चाहिँ एकदम मलाई पनि इच्छा जागेरै म हजुरहरूको यो जुन भनौँ न कमेडी सोमा इन्ट्री भएको हो।
हजुर हजुर। भनेपछि अनि हजुरको लागि यो अब कलाकार क्षेत्रै कलाकारै बन्छु भनेर चाहिँ अहिले हाम्रो जुन कमेडीमा जुन पस्नुभयो, पहिला एक दुईवटा सर्ट मुभीहरू पनि गर्नुभएछ, त्यसको बावजुद हाम्रो यसमा आउनुभयो र कतिपय सिरियलहरूमा हजुरलाई अफर आइरहेछ भन्नुभयो।
हजुर
अब तपाईँले यो कलाकार क्षेत्रलाई के निरन्तरतै दिने हिसाबले अगाडि लाग्नु भएको कि अब यो समयअनुसार यसो टाइम पास गरिहालौँ नि त, आफ्नो पेसा छँदैछ भन्ने हिसाबले गर्नुभएको छ? भित्र अन्तर आत्मालाई म कला बन्छु, एक्टर बन्छु, भोलि म पनि एउटा परिचित हुन्छु भन्ने तपाईँलाई मनसाय जागेको छ कि छैन?
एकदम दाइ, मेरो चाहिँ यो बच्चा बालापनदेखिको मेरो इच्छा हो होइन, कलाकारिता क्षेत्रमा लाग्छु भनेर चाहिँ।
हजुर हजुर
अहिले चाहिँ मलाई अब कस्तो हुन्छ भनेदेखि मेरो चाहिँ पार्लर छ, पार्लरमा धेरै उभिन सकिनँ म। त्यस पछाडि अब त्यो बच्चादेखिको इच्छा छ तिम्रो, जाउ न त यो फिल्डमा जाऊ। अब मलाई हस्बेन्डले सपोर्ट गर्नुभयो,
हो हजुर
अब राम्रोको लागि त राम्रो छ नि, नराम्रोको लागि पो जहाँ पनि नराम्रो हुन्छ त होइन र।
हो हो हजुर हजुर सोध्नु पर्छ।
त्यो त आफ्नो सोचमा फरक पर्ने कुरा हो।
हजुर,
त्यही भएर मलाई चाहिँ एकदम राम्रो लागेर अनि म यो फिल्डमा आएको दाइ। कलाकारिता क्षेत्र म छोड्दिनँ, म निरन्तरता दिन्छु।
छोडिदिनु। जस्तो अब हाम्रो आज हाम्रो यो गाउँघर खबरको .कमको हाम्रो चाहिँ क्यामेराम्यान सर हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ एनपी सर हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँसँगको काम गर्दाको अनुभव हजुरलाई कस्तो लाग्यो आज?
एकदम राम्रो लाग्यो। उहाँले अब हामी भनेको त भर्खर बामे सर्छ नि बच्चा, त्यस्तो छौँ नि त।
हजुर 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 हजुर
उहाँले हाम्रो औँलामा समाएर हामीलाई ताते गरेर बढाउनु भयो जस्तै होइन, उहाँले राम्रोसँग हामीलाई अगाडि बढाउनु भयो, सिकाउनु भयो, यस्तो होइन यस्तो हो भन्नुभयो।
हजुर हजुर हजुर
एकदम खुसी लाग्यो दाइ, म एकदम आभार प्रकट गर्छु सरलाई।
हजुर। र हाम्रो यो गाउँघर खबर.कमको टिममा चाहिँ नि हाम्रो सरले एकदमै सशक्त भूमिका निर्वाह गर्नुभएको छ। यो टिमलाई एकदम अगाडि बढाउँदै बढाउँदै निरन्तर चाहिँ अब निरन्तर अगाडि बढाउने उहाँको सपना छ। उहाँको सपनालाई पनि हामीले पनि साकार गर्दै हामी पनि उहाँको पछि पछि लागिरहेका छौँ। जहाँसम्म सरले चाहिँ हामीलाई डोराएर लैजानुहुन्छ, जहाँसम्म सरको गन्तव्यमा जाने सरको इच्छा छ, त्यो इच्छासम्म हामी पनि सरको पछि पछि जानेछौँ भन्ने कुरो हाम्रो अल टिमले पनि उहाँलाई सपोर्ट गरिरहेको छ र हामी निरन्तर सपोर्ट पनि गरिरहन्छौँ उहाँको टिमलाई। र अब तपाईँको यो गाउँघर खबर .com र सञ्जित श्रेष्ठ फ्यान क्लबबाट चाहिँ हाम्रो यो कमेडी सुरु भएको हो। यो सञ्जित श्रेष्ठ फ्यान क्लबबाट हाम्रो 3-4 जना केटाकेटीहरू भाइरल भइसके। अब हाम्रो यो गाउँघर खबर .com र सञ्जित श्रेष्ठ फ्यान क्लबबाट अझै पनि भाइरल हुने क्रम जारी नै छ। यसमा हजुरले पनि एउटा सशक्त भएर म पनि एउटा चिर परिचित हुन्छु भन्ने हिसाबले लाग्नु भएको छ कि छैन भन्न चाहन्छु।
एकदम म मनदेखि आत्माभित्रै आत्मादेखि नै लागेको छु यसमा।
हजुर।
यसको लागि चाहिँ हजुरहरूको पनि सपोर्ट पाइरहेको छु होइन। हजुरहरूको अब हजुरहरूको के भनौँ, म पनि इन्भल्भ भइसकेपछि यो टिमलाई म पनि सकेसम्मको सपोर्ट गर्छु र अगाडि बढ्छु।
र हाम्रो अब यो कमेडी प्रयास हाम्रो शुक्रबारै चाहिँ नि हाम्रो यो सुटिङ हुने जानकारी सबैमा थाहा छ।
हजुर हजुर
इनकेस बस अब कहिलेकाहीँ एक दुई दिन अब समयको बावजुद पनि एक दिन तलमाथि हुनसक्छ, त्यो आफ्नो ठाउँ छ। र हाम्रो यो कमेडीलाई हजुरले अब के निरन्तर साथ दिन सक्नुहुन्छ त?
एकदम निरन्तर साथ दिन्छु दाइ, यो मेरो आत्मादेखि नै हो।
अनि तपाईँलाई यो हाम्रो कमेडीमा जान आउँदा यो सिरियलमा जान यताउति गर्दा आफ्नो तपाईँलाई परिवारहरूले कसले कतिको सहयोग गर्नुभएको छ त?
एकदम सहयोग गर्नुहुन्छ, उहाँले नै गर्दाखेरि नै म आज यो फिल्डमा टेक्नलाई सफल भएको छु होइन।
हजुर हजुर।
अनि यो फिल्डबाट नै म अब अगाडि बढेर के अब हासिल त के गर्नु छ र नाम राख्छु भन्ने, नाम कमाउँछु भन्ने चाहिँ छ मलाई
भनेपछि भित्र अन्तरात्माबाट नै यो क्षेत्रमा गएर केही न केही नाम, अब पैसा कमाउनु भने त त्यो आफ्नो लकको कुरा हो, त्यो आफ्नो ठाउँ छ।
आत्मैबाटै। हजुर त्यही त। हजुर हजुर
एउटा नाम कमाउनु पनि ठुलो हो भन्ने कुरो अब आम जनताले पनि बुझिसकेका छन् अहिले।
हजुर।
र अब यो हाम्रो दर्शकहरूलाई र हाम्रो सञ्जित श्रेष्ठ फ्यान क्लब गाउँघर खबर .com तपाईँको गुनासो, सुझावहरू र आगामी दिनहरूमा कसरी हाम्रो टिम अगाडि बढ्ने छ भन्ने कुरामा केही जानकारी गराउन हाम्रो दर्शकहरूलाई।
मलाई चाहिँ कस्तो हजुर एकदम अब मैले चाहिँ पहिलादेखि अब यो टिमलाई पहिला चाहिँ म हार्दिक नमन गर्छु पहिला होइन।
प्लिज उता हेरिदिएर।
अनि भन्छु कि मैले चाहिँ पेज चाहिँ जहिले पनि फलो गरिराखेको छु, सबै पेजमा मैले हेर्दाखेरि चाहिँ सन्देशमूलक जानकारीहरू देखिराखेको छु नि त। त्यही भएर म सबैजनालाई भन्छु कि कमेडी भए पनि कहीँ गएर टुटफुट होला के होला होइन, सबै कुरा त कहाँ हुन्छ र, बराबर त हुन्न, अन्यथा नसोचिकन हेरिदिनु होला भनेर चाहिँ म जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
हस् हस् त नमस्कार।
हस् त,
हाम्रो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आइदिनु भयो, हजुरलाई मेरो तर्फबाट नमस्कार है।
हस् त।